स्टिल्स, जे बन्छ दिगो बन्छ। रियल जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with कान्तिपुर समाचार।
भिजिट भिसा प्रकरणलाई सामसुम पार्न छानबिन समिति बनाइएको भन्दै रास्वपा र राप्रपाले गरे अस्वीकार। 9 बुँदे कार्यादेश पाएको समितिले निष्पक्ष काम गर्ने गृहमन्त्रीको दावी। सार्वजनिक यातायातमा वन्द हडताल नगर्न व्यवसायीलाई सर्वोच्च अदालतको निर्देशनात्मक आदेश। गण्डकी प्रदेशले राइड सेयरिङ नियमावली स्थगित गर्नु नपर्ने। राष्ट्र बैंकद्वारा सिमाभन्दा बढीको चालु पुँजी कर्जा फिर्ता गर्न 2 वर्षको समय थप। व्यवसायी भने अझै असन्तुष्ट। राष्ट्र बैंकले मौद्रिक अनुशासन तोडेको विज्ञको आरोप। अमेरिकी सैन्य हमलाले इरानको युरेनियम भण्डार नष्ट नभएको पेन्टागन गुप्तचर शाखाको ठहर। युद्धविराम इजरायलले लगातार उल्लङ्घन गरिरहेको इरानी सैनिक प्रवक्ताको भनाई। र पोर्चुगिज क्लब बेनफिका समूह सी को विजेता बन्दै फिफा क्लब विश्वकपको नकआउट चरणमा अर्जेन्टिनी क्लब बोका जुनियर्स अकल्यान्ड सिटीसँग 1-1 को बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सर्वोच्च अदालतले राइड सेयरिङ स्थगित नगर्न अन्तरिम आदेश दिएको छ। गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ सम्बन्धी नयाँ कानून विरुद्ध व्यवसायीले आन्दोलन गरेका थिए। यातायात व्यवसायीको आन्दोलनपछि संघीय सरकारले प्रदेश सरकारलाई पत्राचार गर्दै कानून कार्यान्वयन गर्न रोक लगाएको थियो। संघीयताको मर्म विपरीत संघीय सरकारले निर्देशन दिएको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको थियो। सोही रिटको सुनवाई गर्दै न्यायाधीश तेलप्रसाद श्रेष्ठ र महेश शर्मा पौडेलको इजलासले राइड सेयरिङ नियमावली स्थगित नगर्न आदेश दिएको हो। सर्वोच्चले सार्वजनिक यातायातमा वन्द हडताल नगर्न पनि निर्देशनात्मक आदेश जारी गरेको छ। नेपाल विद्युत प्राधिकरणको बुटवलस्थित योगी कुटी सब स्टेशनमा आगलागी भएको छ। मंगलबार राति 8:55 सब स्टेशनको योगी कुटीमा सिपी पड्किँदा आगलागी भएको हो। सब स्टेशनमा रहेका 63 MVA का 3वटा पावर सप्लाई मध्ये एउटामा आगलागी भएको हो। आगलागीबाट ट्रान्सफर्मर जलेका नेपाल विद्युत प्राधिकरण बुटवल ग्रेडका निमित्त प्रमुख नारायण पौडेलले जानकारी दिनुभयो। आगलागी बुटवल र तिलोत्तमाको दमकलको सहायतामा करिब 1 घण्टामा नियन्त्रणमा लिइएको थियो। आगलागीपछि योगी कुटी ग्रेड अन्तर्गतका रूपन्देहीको बुटवल, भैरहवा लगायतका क्षेत्रमा राति विद्युत अवरुद्ध भएको थियो। अहिले भने नजलेका अन्य 2 पावर सप्लाईबाट विद्युत सुचारू गरिएको विद्युत प्राधिकरण बुटवल ग्रेडका निमित्त प्रमुख पौडेलले जानकारी दिनुभयो। युद्धग्रस्त इरानबाट उद्धार गरिएका 2 जना नेपाली भारतको राजधानी नयाँ दिल्ली पुगेका छन्। नेपाल सरकारको अनुरोधमा भारतले आफ्ना नागरिकसँगै 2 जना नेपालीलाई उद्धार गरी नयाँ दिल्ली ल्याएको हो। बुटवलका गणेश प्रसाद पोखरेल र सुमन गैरेलाई इरानबाट उद्धार गरेर ल्याइएको नयाँ दिल्लीस्थित नेपाली राजदूत शङ्कर शर्माले जानकारी दिनुभयो। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार इरानबाट काठमाडौँ ल्याउने तयारीमा रहेका 11 जना मध्ये 9 जनाको कागजी प्रक्रिया मिलाउन समय लाग्ने देखिएको छ, जसका कारण उनीहरू स्वदेश फर्कन अझै केही दिन लाग्नेछ। ती 11 जना पनि आइतबार राति नै तेहरानबाट मसद पुगिसकेका छन्। इरानमा रहेका नेपालीहरू विभिन्न दूतावास र इरानी रेस्टुरेन्टमा काम गर्दै आएका थिए। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालका अनुसार इरानको मसदबाट विशेष विमान मार्फत 281 भारतीय, 3 श्रीलङ्काली र 2 जना नेपालीको उद्धार गरिएको हो। उक्त विमान भारतीय समयअनुसार हिजो दिउँसो 3 बजे दिल्लीमा अवतरण भयो। अपरेसन सिन्धु नाम दिइएको उद्धार अभियान मार्फत भारतले अहिलेसम्म 2576 भारतीय नागरिकलाई स्वदेश ल्याइसकेको छ। इरानमा रहेका 16 जना नेपालीहरूमध्ये 5 जना भने कारागारमा छन्। उनीहरूलाई पनि नेपाल फर्काउन कागजात जुटाउने काम भइरहेको मन्त्रालयको भनाइ छ। 5 मध्ये 3 जनाको पासपोर्ट नभएकाले काठमाडौँबाट प्रक्रिया अगाडि बढाइएको छ। यसैगरी इजरायलमा रहेका 7,500 नेपाली मध्ये अहिलेसम्म 951 जनाले आफ्ना बारे दूतावासलाई जानकारी दिएको र 40 जनाले नेपाल फर्कन फर्म भरेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। इजरायल र इरान युद्धका कारण त्यहाँ रहेका नेपाली प्रभावित भएको भन्दै सरकारले दूतावास मार्फत सुरक्षित रहन र स्वदेश फर्काउनका लागि पहल गरिरहेको छ।
लामो बहस र छलफलपछि भिजिट भिजा प्रकरणको छानबिन गर्न सरकारले उच्चस्तरीय समिति गठन गरे पनि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले अस्वीकार गरेका छन्। सत्तारूढ दल र प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र बीच भएको सहमति अनुसार सरकारले पूर्व मुख्य सचिव शंकरदास बैरागी नेतृत्वको छानबिन समिति गठन गरेको हो। तर उच्चस्तरीय न्यायिक छानबिन आयोग गठनको माग गर्दै आएका रास्वपा र राप्रपाले भने यो समिति स्वीकार्य नहुने भन्दै प्रतिनिधि सभा बैठक बहिष्कार गर्ने क्रमलाई निरन्तरता दिएका छन्। यसले सरकारले गठन गरेको समितिले पनि अध्यागमन र भिजिट भिजा प्रकरणको छानबिन गरी विवाद समाधान गर्न सक्नेमा प्रश्न उठेको छ।
पूर्व मुख्य सचिव शंकरदास बैरागीको नेतृत्वमा विभिन्न मन्त्रालयका 6 सहसचिवको 7 सदस्यीय समितिलाई 9 बुँदे कार्यादेश दिइएको छ। पहिलो बुँदामा विदेश जाने आउने व्यक्तिको यात्रालाई सहजीकरण सम्बन्धमा अध्ययन विश्लेषण तथा तथ्यगत छानबिन गरी देखिने समस्या समाधान गर्न नीतिगत, कानुनी एवं संरचनागत सुधारको कार्ययोजना प्रस्तुत गर्ने भनिएको छ। त्यस्तै अध्यागमन व्यवस्थापन, भिजिट भिसा लगायत सबै प्रयोजनका लागि यात्रुलाई सहजीकरण गर्न प्रचलित ऐन, नियमावली, कार्यविधि मापदण्ड लगायत नीतिगत र कानुनी व्यवस्थामा संशोधन वा पुनरावलोकन सम्बन्धमा सुझाव पेश गर्ने दोस्रो कार्यादेश छ। तेस्रो कार्यादेशमा अध्यागमन व्यवस्थापनमा विद्यमान संरचनागत व्यवस्था, कर्मचारी व्यवस्थापनमा सुधारका लागि प्रस्ताव सहितको सुझाव पेश गर्ने भनिएको छ। यस्तै अध्यागमन व्यवस्थापन र नागरिकहरूको आवत जावत समस्या सिर्जना हुन नदिन सम्बद्ध निकायहरूबीच समन्वय र सहकार्यमा गर्नुपर्ने सुधार सुझाव पेश गर्ने चौथो जिम्मेवारी समितिलाई छ। पाँचौं कार्यादेशका रूपमा अध्यागमन व्यवस्थापन र नागरिकको यात्रा सम्बन्धमा अन्तर्राष्ट्रिय असल अभ्यास गरी नेपालको परिवेश अनुकूल कार्यान्वयन गर्न सकिने सुझाव दिने भनिएको छ। भिजिट, श्रम लगायतका अन्य भिसा प्रयोग गरी यात्रा गर्ने व्यक्ति समस्यामा पर्ने तथा विदेशमा अवैध रूपमा बस्दा उत्पन्न हुने समस्याका सम्बन्धमा आवश्यक अध्ययन गरी सोको रोकथाम गरी अपनाउनु पर्ने उपायहरू पनि समितिले खोज्नेछ। सातौं बुँदामा अध्यागमन प्रणालीलाई प्रविधि मैत्री, सरल, सहज, छिटो छरितो बनाई सेवा प्रवाह प्रभावकारी बनाउन आवश्यक सुझाव दिने उल्लेख छ। विदेश आवत जावत गर्ने विषयसँग सम्बन्धित सरोकारवाला निकाय वा संस्थाको भूमिका व्यवस्थित गर्न आवश्यक सुझाव पनि समितिले दिनेछ। अन्तिम कार्यादेशको रूपमा अध्यागमन आवत जावतको अभिलेख सुरक्षित र चुस्त दुरुस्त राख्न अपनाउनु पर्ने उपायहरूका बारेमा सुझाव दिने उल्लेख गरिएको छ। भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत छानबिन गरिरहेको भए पनि उसले गर्ने काममा कुनै असर नपर्ने गरी समितिले 3 महिनाभित्र प्रतिवेदन बुझाउने गृहमन्त्री रमेश लेखकले संसदमा जानकारी दिनुभयो।
समस्या छ, यो हाम्रो समस्या हो। यो समस्यालाई हामी सबैले मिलेर दीर्घकालीन रूपले समाधान गर्ने हो, निराकरण गर्ने हो। त्यसका लागि उठेका सबै विषयलाई सम्मान गर्दै सबैलाई समेटेर यो कार्यादेश र समिति बनेको कुरा म पुनः निवेदन गर्न चाहन्छु।
विपक्षी रास्वपाले भने सरकारले गठन गरेको उच्चस्तरीय छानबिन समितिलाई अस्वीकार गरेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको परोक्ष संलग्नता देखिएको आरोप लगाउँदै रास्वपाले अहिले गठन भएको समितिलाई अस्वीकार गरेको छ। राप्रपाले गृहमन्त्रीकै प्रस्तावमा गठन गरिएको समितिले निष्पक्ष छानबिन गर्न नसक्ने जिकिर गरेको छ।
टालटुल समिति बनाएर फासफुस गर्ने रणनीतिमा यो सरकार गएको देखिन्छ। फेरि दोहोऱ्याउँछु, राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ छ, जोसिलो छ, तर बेवकुफ छैन। यो समिति सुनपानी छर्कने, जोगाउने, चोख्याउने खराब नियतले जन्मेको हुनाले यो समिति रास्वपालाई स्वीकार्य छैन।
अहिले जो गृहमन्त्रीले जुन समिति बनाउनु भयो, यो समितिमा हाम्रो आपत्ति छ। यो निगाहमा बनेको समिति हो, जसका उप छानबिन गर्नुपर्ने उहाँहरूकै नेतृत्वमा यो समिति बन्यो भने यो त दुधको साँची बिरालो जस्तो हुन्छ, यसले न्याय दिँदैन।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने सत्तारूढ दलसँग भएको दुई बुँदे सहमति अनुसार नै समिति गठन गरिएको भन्दै स्वागत गरेको छ।
तथ्यसङ्गत ढङ्गले छानबिन भएन, यसमा चाहिँ अविश्वासहरू पैदा भयो भने निश्चय पनि सार्वजनिक रूपले जनताले निगरानी गरिराखेको छ, आलोचना हुन्छ, खण्डन हुनेछ। हामी स्वयं प्रमुख प्रतिपक्षको तर्फबाट पनि हामी निगरानी गरिराख्नेछौँ, खबरदारी गरिराख्नेछौँ। अहिलेलाई चाहिँ हामी यो उच्च स्तरीय समितिले आफ्नो चाहिँ जिम्मेवारीमा टिओआर अनुसार सक्षम ढङ्गले आफ्नो काम सम्पन्न गरोस्, हाम्रो शुभेच्छा छ।
सत्तारूढ दलका सांसदहरूले भने सरकारले गठन गरेको समितिमाथि प्रश्न उठाउनु उचित नहुने बताए।
शङ्काको सुविधा त दिएर हेर्नुहोस्, त्यो समितिबाट के परिणाम आउँछ भन्ने कुरा त हेरौँ।
केही दिन शङ्काको सुविधा त दिन सकिन्छ सरकारलाई। र त्यो कुरा गरेर यो संसदलाई सुचारू गर्ने कुरामा सहयोग गर्नु उहाँहरूको पनि जिम्मेवारी हुन्छ, जनताप्रतिको कर्तव्य हुन्छ।
संसदमा विपक्षी दलहरूले भिजिट भिसा प्रकरणको छानबिन गर्न माग गरे अनुसार सरकारले समिति गठन गरेको हो। तर समिति गठन भए पनि विपक्षी रास्वपा र राप्रपाले सदनको अवरोध कायमै राखेका छन्। त्यसमाथि भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकमाथि नै प्रश्न उठिरहेका बेला गठन भएको यो समितिले कसरी काम गर्छ भन्ने चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
सरकारले अध्यागमन र भिजिट भिजा प्रकरणबारे अध्ययन तथा छानबिन गर्न उच्चस्तरीय समिति गठन गरेको छ। यसमा तपाईको मत के छ? ए सत्य बाहिर आओस्, बी मिलेमत्तो पो हुन्छ कि, सी विपक्षी फकाउने मेलो र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईले www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला। एक साता भन्दा लामो छलफल र सत्ता पक्षकै सांसदहरूको चर्को असन्तुष्टि भए पनि आगामी वर्षको बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। बजेटमा मनपरी भएको र निष्पक्षतामाथि छानबिन गर्नुपर्ने माग गरेका सत्तापक्षका सांसदहरूकै समर्थनमा विनियोजन विधेयक बहुमतले पारित भएको हो। अर्थमन्त्री विष्णु पौडेलले निर्णयार्थ पेश गरेको विनियोजन विधेयक बहुमतले पारित भएको छ। विधेयक निर्णयार्थ प्रस्तुत गर्दा विपक्षमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले सदन बहिष्कार गरे। विपक्षी रो खाली जस्तै थियो। विधेयकको विपक्षमा हात उठाउने सांसदहरू मात्र 20 जना हाराहारीमा रहेका थिए।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले विनियोजन विधेयक 2082 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2082 बहुमतले पारित भएको म घोषणा गर्दछु।
ऊर्जा उद्यमीहरूको निरन्तर दबावपछि सरकारले बजेटमा ल्याएको जलविद्युत आयोजनाको विद्युत खरिद सम्झौता टेक एन्ड पेमा गर्ने व्यवस्था संशोधन गरेको छ। प्रतिनिधि सभामा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले अब टेक अर पेमै विद्युत खरिद सम्झौता हुने जानकारी गराउनुभयो। राम्रोका लागि ल्याएको भए पनि त्यसले ऊर्जा क्षेत्रको विकासमा नकारात्मक असर गर्ने देखिएपछि बजेटमा संशोधन गरिएको उहाँको भनाइ छ।
टेक एन्ड पे किन हटाइयो भन्नुभएछ, साथीहरूले सोध्नुभएको छ। राम्रो गर्न ल्याएको थियो, नराम्रो गर्ला कि जस्तो भयो, हटाइयो।
आवश्यकताका आधारमा टेक अर पेमै विद्युत खरिद सम्झौता गर्ने भन्दै अर्थमन्त्री विष्णु पौडेलले बजेट संशोधन गर्नुभएको हो। यो सँगै अब विद्युत खरिद गर्ने सम्झौता भएको र ब्याङ्कले लगानी गर्नेमा निजी क्षेत्र विश्वस्त भएको छ। विनियोजन विधेयकमाथिको मंगलबारको छलफलमा पनि मन्त्रीहरूले बजेटमा भएका कमी कमजोरीको बचाउ गरे। बजेट यथार्थपरक नभएको र देशका विद्यमान समस्या समाधान गर्न नसकेको भन्दै सांसदहरूले चर्को आलोचना गरे पनि मन्त्रीहरूले बजेट यथार्थपरक रहेको दावी गरे।
विनियोजन विधेयकमाथि मन्त्रालयगत छलफलमा सत्तापक्षकै सांसदहरूले बजेट सन्तुलित नभएको र पहुँचवालाले कब्जा गरेको भन्दै विरोध गरे। सामाजिक सुरक्षा भत्ता पाउने ज्येष्ठ नागरिकको उमेर बढाइएको, सरकारी नीति विपरीत 1 लाख रुपियाँसम्मका योजना बजेटमा समावेश गरिएको भन्दै सांसदहरूले प्रश्न उठाएका थिए।
3 करोडभन्दा सानो योजना र प्रतिष्ठानहरूमा बजेट परेको बारे आफ्नो मन्त्रालयबाट नभई यो अर्थ मन्त्रालयबाट भएको हो र यसको जवाब अर्थमन्त्रीज्यूले नै दिनुपर्छ भन्ने हिसाबले भन्नुभएको थियो। त्यसबारेमा अर्थमन्त्रीज्यूको भनाइ के हो, म स्पष्ट हुन चाहन्छु।
भत्ता 68लाई किन 70 पुर्याइयो? पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पालामा यसलाई 68 कायम गरिएको थियो, 68 नै कायम गरिदिए अझ राम्रो हुन्थ्यो भन्ने अनुरोध गर्न चाहन्छु।
सत्तारूढ सांसदहरूले नै बजेटको आलोचना गर्दा अर्थमन्त्री विष्णु पौडेलले भने बजेट यथार्थपरक नै आएको दावी दोहोऱ्याउनुभयो।
अघि नै भने मैले यो चाहिँ चालु दायित्व सृजना, सृजित दायित्व भुक्तानी गर्नका निम्ति, चालु अवस्थाका आयोजना सम्पन्न गर्नका निम्ति सङ्घीय सरकारको एकल आयोजना, जस्तो कुनै एउटा चाहिँ ऐतिहासिक पुरातात्विक सम्पदा छ, त्यहाँ कुनै एउटा चाहिँ गजुर फेर्नु पर्यो, कुनै अथवा टुडाल फेर्नु पर्यो, त्यसको लागत चाहिँ 3 करोडभन्दा कम हुन्छ गऱ्यौँ। सामाजिक सुरक्षाको उमेर राहतको सन्दर्भमा यो सरकारमा भएका राजनीतिक दलहरूका बीचमा एक प्रकारको छलफल गरिकन, अन्डरस्ट्यान्डिङ गरिकन यस रूपमा जानु उचित हुन्छ भन्ने सोचको साथमा यसै यो प्रस्ताव गरिएको हो।
बजेटमा आलोचित भएको सहरी विकास मन्त्रालयका 7000 भन्दा धेरै योजनामाथि धेरै सांसदले प्रश्न उठाए। जवाफमा सहरी विकास मन्त्री प्रकाशमान सिंहले आफ्ना पिता गणेशमान सिंहसहित राष्ट्रलाई योगदान गरेका व्यक्तिको सम्मानका लागि बजेट विनियोजन गरिएको तर्क गर्नुभयो।
गणेशमान सिंहको नाममा केही जिल्ला क्षेत्रमा बजेट विनियोजन गरेको देखियो, बाँकी जिल्ला क्षेत्रमा देखिएन। कतै यो बजेट विनियोजन छोराले नगरिदिँदा स्वर्गमा पनि बुवा रिसाउनुहुन्छ कि? त्यसको जवाब के हो? धन्यवाद।
बजेट जति प्रधानमन्त्री, मन्त्री, सचिव, बिचौलियाको पहुँचमा गएका छन्, 8-10 जिल्लामा मात्रै हालियो। आदर्श परिवारका मन्त्रीज्यू 8-10 जिल्लाको बजेट हालेर समान र समावेशी विकास कसरी हुन्छ?
मैले भन्नु खोजेको के हो भन्दाखेरि म सहरी विकास मन्त्रालयमा आएर मन्त्री भएर मात्रै मैले चाहिँ के हो भन्दाखेरि नेताजीहरूको नाममा जुन भएका योजनाहरू यो अहिले मात्रै सुरु भएको होइन, यो धेरै अगाडिदेखि सुरु हुँदै आइरहेको छ।
स्वदेशमा रोजगारी सिर्जना, वैदेशिक रोजगारीमा हुने गरेको ठगी लगायतका विषयमा पनि सांसदहरूले प्रश्न उठाए। जवाफमा श्रम मन्त्री शरद सिंह भण्डारीले सिप विकास र आन्तरिक रोजगारीका कार्यक्रमलाई सँगसँगै लगिने बताउनुभयो।
रोजगारीको माग वृद्धि गर्ने, दक्ष र सिपयुक्त श्रमिक उत्पादन गर्ने लगायतका श्रम बजारको प्रवर्धन जस्ता समग्र इम्प्लोइमेन्ट इकोसिस्टममा सहयोग हुने गरी मन्त्रालयले आगामी वर्षको कार्यक्रम समावेश गरेको छ।
सांसदहरूले उठाएका प्रश्नहरूमा मन्त्रीहरूले चित्त बुझ्दो जवाफ दिन नसके पनि बहुमतका आधारमा विनियोजन विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ।
देशका धेरैजसो स्थानीय तहले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिका सहित केही पालिकाले भने बजेट ल्याउन सकेका छैनन्। हेटौडा उपमहानगरपालिकाले आर्थिक वर्ष 2082-83 का लागि 2 अर्ब 90 करोड 3 लाख रुपैयाँको बजेट नगरसभामा प्रस्तुत गरेको छ। हेटौडाका लागि आगामी आर्थिक वर्षमा संघीय सरकारबाट 1 अर्ब 19 करोड 50 लाख रुपैयाँ प्राप्त हुने र नगर विकास कोषको ऋणबाट 3 करोड 60 लाख रुपैयाँ बजेटको स्रोत व्यवस्थापनमा बेहोर्ने अनुमान गरिएको छ। यसैगरी नेपालगञ्ज उपमहानगरले 1 अर्ब 64 करोड 71 लाख 46 हजार 666 रुपैयाँको प्रस्तावित आयव्यय विवरण पेश गरेको छ। आगामी आर्थिक वर्षका लागि सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले 4 अर्ब 38 करोड 27 लाख 15 हजार बराबरको बजेट ल्याएको छ। कुल बजेट मध्ये चालुतर्फ 1 अर्ब 59 करोड 42 लाख 30 हजार र पुँजीगततर्फ 2 अर्ब 78 करोड 84 लाख 85 हजार बजेट छुट्याएको छ। दाङका 2 उपमहानगरपालिका, 1 नगरपालिका र 7 गाउँपालिका गरी 10 स्थानीय तहले आर्थिक वर्ष 2082-83 का लागि 7 अर्ब 31 करोड भन्दा बढीको वार्षिक बजेट सार्वजनिक गरेका छन्। उदयपुरमा त्रियुगा नगरपालिकाले 1 अर्ब 53 करोड 34 लाख 59 हजार बजेट प्रस्तुत गरेको छ। दोस्रो ठूलो बजेटको रूपमा चौदण्डी गढी नगरपालिकाले 1 अर्ब 13 करोड 35 लाख 41 हजार बजेट सार्वजनिक गरेको छ। कटारी नगरपालिकाले 87 करोड 65 लाख 3 हजार बजेट प्रस्तुत गरेको छ भने बेलका नगरपालिकाले 77 करोड 26 लाख 41 हजार बजेट सार्वजनिक गरेको छ। सङ्खुवासभाका 10 वटै स्थानीय तहले नीति तथा कार्यक्रम ल्याएका छन्। 5वटा गाउँपालिका र 5वटा नगरपालिकाले नीति तथा कार्यक्रम ल्याएको हो। सन्धिखर्क नगरपालिकाले 1 अर्ब 11 करोड 14 लाखको बजेट सार्वजनिक गरेको छ। पशु र कृषि फर्ममा प्राविधिक कार्यक्रमका लागि बजेट सार्वजनिक गरिएको छ। पाँच थरका 8वटै स्थानीय तहले नीति तथा कार्यक्रमसँगै बजेट पनि सार्वजनिक गरे। कास्कीको मादी र माछापुच्छ्रे गाउँपालिका बाहेक अन्य सबै स्थानीय तहले बजेट सार्वजनिक गरेका छन्। अन्नपूर्ण, पोखरा र रूपा गाउँपालिकाले आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट सार्वजनिक गरेका हुन्। यता झापामा गौरीगञ्ज गाउँपालिकाले बजेट ल्याएसँगै सबै 15 स्थानीय तहले बजेट ल्याएका छन्।
विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 4 अर्ब 40 लाख रुपैयाँको बजेट ल्याएको छ। नगरसभाको 16औं अधिवेशनमा उपप्रमुख शिल्पा निराला कार्कीले पूर्वाधार विकास, वडास्तरीय योजना र सामाजिक क्षेत्रलाई प्राथमिकता दिँदै बजेट सार्वजनिक गर्नुभयो। बजेटको स्रोत भने संघीय सरकार वित्तीय समानीकरण अनुदान 34 करोड 34 लाख रुपैयाँ, प्रदेश सरकार वित्तीय समानीकरण अनुदान 3 करोड 62 लाख 30 हजार प्राप्त हुने आंकलन छ। यस्तै राजस्व बाँडफाँडबाट प्राप्त हुने राजस्व मध्ये मूल्य अभिवृद्धि कर 15 करोड 39 लाख, अन्तशुल्क 5 करोड 13 लाख, मनोरञ्जन तथा विज्ञापन कर 1 करोड, सवारी साधन कर 3 करोड 8 लाख, घर जग्गा रजिस्ट्रेसन 94 करोड 60 लाख 3 हजार प्राप्त हुने कार्कीले बताउनुभयो।
सङ्घीय सरकार वित्तीय समानीकरण अनुदानतर्फ रु 34 करोड 34 लाख, प्रदेश सरकार वित्तीय समानीकरण अनुदानतर्फ रु 3 करोड 62 लाख 30 हजार, राजस्व बाँडफाँडबाट प्राप्त हुने राजस्व मध्ये मूल्य अभिवृद्धि करतर्फ रु 15 करोड 39 लाख, अन्तशुल्कतर्फ रु 5 करोड 13 लाख, मनोरञ्जन तथा विज्ञापन कर रु 1 करोड र सवारी साधन करतर्फ रु 3 करोड 8 लाख, घर जग्गा रजिस्ट्रेसनतर्फ रु 94 करोड 60 लाख 3 हजार अनुमान गरेको छु।
यस्तै महानगरले कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ 64 करोड 75 लाख, ऋणको सावा ब्याज भुक्तानीका लागि 5 करोड, चालु आर्थिक वर्षको भुक्तानी दिन बाँकी योजना तथा कार्यक्रमका लागि 8 करोड विनियोजन गरेको छ। यता ललितपुर महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 7 अर्ब 47 करोड 41 लाख 47 हजार रुपैयाँको बजेट सार्वजनिक गरेको छ। ललितपुर महानगरपालिकाको सातौं नगरसभामा आगामी आर्थिक वर्षका लागि पुँजीगत खर्चतर्फ 4 अर्ब 50 करोड 77 लाख 29 हजार र चालु खर्चतर्फ 2 अर्ब 96 करोड 64 लाख 18 हजार रुपैयाँको बजेट सार्वजनिक गरिएको हो। ललितपुरको समृद्धि र सुशासनको आधार सम्पदा संस्कृति सहितको स्मार्ट सेवा र पूर्वाधार भन्ने नारालाई आत्मसात गर्दै महानगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा, सामाजिक विकास, युवा रोजगार जस्ता कार्यक्रमलाई प्राथमिकता दिएको छ।
गत वर्षकै हाराहारीको मात्रै बजेट ल्याउन हामी सफल भयौँ। गत वर्ष हाम्रो 7 अरब 46 करोडको थियो भने यो वर्ष चाहिँ 7 अरब 47 करोडको बजेटको चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ। तर यो बजेटको व्यवस्थापनमा चाहिँ हामीले शिक्षा, स्वास्थ्य, सम्पदा र वातावरणलाई चाहिँ हामीले उच्च प्राथमिकतामा राखेका छौँ।
महानगरपालिकाले अघिल्लो आर्थिक वर्षमा 7 अर्ब 46 करोड 83 लाख 92 हजार रुपैयाँ विनियोजन गरेको थियो। पाँचवटा विषयगत समितिले टुङ्ग्याउन नसक्दा नगरसभामा बजेटको पूर्ण पुस्तिका भने सार्वजनिक गरिएन। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम र बजेट कानूनले तोकेको समयभित्र आउन सकेन। स्थानीय सरकार सञ्चालन ऐन 2074ले असार 10 गतेभित्र नीति तथा कार्यक्रम र बजेट ल्याउन बाध्यकारी बनाएको छ। तर काठमाडौँ महानगरले बजेट नल्याउँदा एकातिर कानूनको पालना भएन भने अर्कोतिर बजेट शून्यको अवस्थामा जाने खतरा बढेको छ।
गत जेठ 28 गते काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डङ्गोलबीच वान अन वान वार्ता भएपछि महानगरको विवाद समाधान उन्मुख भएको लख काटिएको थियो। सोही दिनको अर्को भेटमा शाह र डङ्गोल सहितका वार्ड नम्बर 15 का अध्यक्ष शर्मान डङ्गोल, 17 का अध्यक्ष नवीन मानन्धर र 32 का अध्यक्ष नवराज पराजुली समेत थिए। यो भेटमा उपस्थित पाँचैजनाबीच छिट्टै कार्यपालिका बैठक आह्वान गर्ने र समयमै नीति तथा कार्यक्रम र बजेट ल्याउने सहमति भएको थियो, तर सो सहमति कार्यान्वयन भएन। प्रमुख शाह आफै संयोजक रहेको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक समेत अहिलेसम्म बस्न सकेको छैन। स्रोतको अनुमान र बजेटको सीमा निर्धारण नहुँदा उपप्रमुख डङ्गोल संयोजक रहेको बजेट तथा नीति कार्यक्रम तर्जुमा समितिको बैठक पनि बस्न पाएको छैन।
सबैले आफ्नो हठ र जिद्दी त्याग्यौँ र सहमतिको वातावरण खोज्यौँ भने पक्कै पनि आजको दिन त घर्क्यो होला, तर फेरि हामी बसेर समयमा नै बजेट ल्याएर बजेट पास गरेर त्योभन्दा अगाडि नीति तथा कार्यक्रम ल्याएर त्यसलाई पनि पास गरेर अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। तर आजको मितिसम्म भन्नुपर्दाखेरि त्यो वातावरण बनिरहेको छैन र आज पनि हामी त्यही बनाउनको लागि अहिले अनौपचारिक छलफलमा जुटेका छौँ र आशा गरौँ यसले एउटा निकासा पाउँछ।
स्रोतका अनुसार नगर प्रमुख शाहले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईका कारण बैठक बोलाउन खोज्नु भएको छैन। गुरागाईले भ्रष्टाचार गरेको भन्दै आफैले आरोप लगाएकोले उहाँसँग बसेर कसरी कार्यपालिका बैठक डाक्नु भनेर यसअघि नै शाहले उपप्रमुख सहित वार्ड अध्यक्षहरूसँग गुनासो राखिसक्नु भएको थियो। त्यसबेला उपप्रमुखले बजेट आएपछि प्रमुख प्रशासकीय अधिकृतका विषयमा निर्णय लिने आश्वासन दिएको स्रोतको दावी छ। तर नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृत सँगै बस्न नचाहँदा नीति तथा कार्यक्रम र बजेट मात्रै अन्यल भएको छैन, बजेट शून्यतामा जाने खतरा समेत बढेको छ। बजेट शून्यतामा गएको खण्डमा महानगरका सम्पूर्ण आर्थिक गतिविधि ठप्प हुन्छ। त्यसो त प्रमुख शाहसँग पछिल्ला केही दिनमा उपप्रमुखले निरन्तर भेटघाट गरेर विवाद समाधान गर्न अग्रसरता देखाएको स्रोतको दाबी छ, तर विवाद समाधान हुन सकेको छैन। अर्कोतिर विवाद समाधान गर्न भनेर कङ्ग्रेसबाट निर्वाचित वार्ड अध्यक्षसहित कार्यपालिका सदस्यहरूले प्रमुख शाहसँग भेट्न खोजे पनि समय पाउन सकिरहेका छैनन्।
यो बजेट नआउँदाखेरि शून्यतामा जाला कि भनेर बडो चिन्तितै छौँ हामी नगरवासीहरू।
उहाँहरूको द्वन्द्वले गर्दाखेरि चाहिँ अनि योजनामा नै प्रभाव पर्ने गरी त भएन, नेगेटिभ प्रभाव पर्नु भएन, पोजिटिभ प्रभाव पर्ने गरी काम गर्नु पर्यो र उहाँहरूको द्वन्द्व मिलाउनु पर्यो।
विकास गरेर निकास दिनुहोस्, तपाईँहरूलाई त्यहाँ विवाद गर्न हामीले पठाएको पनि होइन, जनताले चुनेर। र अध्यक्षज्यूहरूले पनि राम्रो कामलाई सहयोग गर्नुपर्छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71मा आर्थिक वर्षको राजस्व र व्ययको अनुमान कार्यपालिकाबाट स्वीकृत गराई असार 10 भित्र सभामा पेश गर्नुपर्ने उल्लेख छ। त्यसपछिका 15 दिनभित्र छलफल गरिसक्नुपर्ने, पुनर्विचार तथा परिमार्जनका लागि थप 5 दिन उपलब्ध गराइने र यी सबै काम सकेर असार मसान्तभित्र बजेट पारित गरिसक्नुपर्ने ऐनमा उल्लेख छ।
बजेटै पास नगरिकन अब चाहिँ त्यो खर्च गर्न चाहिँ मिल्दैन हैन। अब त्यो भएको हुनाले भोलि उसले खर्च बजेट पेस नगरी पारित नगरी त्यो खर्च गर्यो भने अब त्यसमा चाहिँ आर्थिक अनियमितताका कुराहरू, बेरुजुका कुराहरू आउँछन् हैन। अब ओभरसाइट एजेन्सी महालेखा परीक्षकको विभागले अडिट गर्दा अब त्यसपछि भोलि निकासा दिने कुराहरू पनि आउँछ, भुक्तानीका कुराहरू पनि आउँछन् हैन। अब त्यो भएको हुनाले अब बजेट पेसै नगरी पारितै नगरी भन्ने चाहिँ अब खर्च गर्न त्यो कानुनी रूपमा पनि मिल्दैन।
स्थानीय सरकार सञ्चालन ऐन 2074ले बजेट ल्याउन बाध्यकारी बनाए पनि समयमै बजेट नल्याए के कारबाही हुन्छ भन्ने कतै उल्लेख छैन। बरु कतिपय स्थानीय तहहरूले चलाखी गरेर असोजमा बजेट पास गरे पनि असार 10कै कागजात बनाएर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको वेबसाइटमा अपलोड गर्ने गरेका छन्। त्यसो त 51 स्थानीय तहले चालु आर्थिक वर्षकै बजेट ल्याए नल्याएको सङ्घलाई जानकारी दिएका छैनन्।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, तपाईँको पालिकाको बजेट कस्तो लाग्यो, बजेटमा राम्रा कुरा के के आए?
हरियाली प्रवर्धन कार्यक्रम छ, आमा बचाउ अभियान छ र हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने अभियान छ। यावत कुरालाई प्राथमिकता दिएर निरन्तरता गरेको छ।
दलितहरूलाई दलितको लागि बजेट समेटेको छ कि यो पाला नीतिमा ल्याएको छ।
विद्यार्थीहरूलाई यसले ठुलो राहत दिनेछ।
सिप तथा युवा रोजगारहरू भयो, सरसफाइको कुराहरू भयो, कल्याणकारी जुन कार्यहरू छ उहाँहरूले गर्ने।
कृषिलाई र पशुपालनलाई बढी महत्त्व दिएको देखिन्छ।
अधिकांश बजेट कृषि र पशुमै लागेको हुनाले त्यस्तो नयाँ भन्दा पनि अलि विस्तारको रूपमा गएको छ।
महिलाहरूलाई चाहिँ अलिक कम भएको हो कि जस्तो महसुस गरेँ मैले।
संस्कृतिका कुराहरूलाई चाहिँ बढी फोकस गरिएको छ।
शिक्षा, स्वास्थ्य, कृषि सबैमा राम्रो गरिने समेट्नु भएको छ।
सबै क्षेत्रलाई समेटेको छ।
यो बजार केन्द्रित छ। जुन तानसेन नगरपालिका भनेपछि त धेरै दुर्गम क्षेत्रहरू पनि छ, तर उहाँहरूलाई समावेश भएको छैन जस्तो लागेको छ मलाई।
घर दैलोमा मेयर कार्यक्रम भन्ने नयाँ कार्यक्रम देखियो।
पर्यटकीय स्थलहरू कुनै कुनै ठाउँको नाम नआउँदा चाहिँ अलिकति मन दुखाइ जस्तो भयो।
सुन्दाखेरि त धेरै राम्रो छ, राम्रै लागेको छ।
गर्न जसरी आउनुपर्ने बजेटहरू आएको छैन।
पहिलाभन्दा राम्रो लागेको छ।
कन्स्ट्रक्सनका कुराहरूमा जुन बनिरहेका कुरालाई निरन्तरता दिने कुराहरू छन्, केही कुराहरू त्यो चाहिँ राम्रो कुरा हो।
कार्यान्वयन कति हुन्छ हुन्न भन्ने कुरा हो।
अब उद्योग धन्दाहरू खुल्ने खुलाउने अथवा सिपमूलक तालिमहरू दिने भनेर त भन्नुहुन्छ, तर व्यवहारमा चाहिँ लागू भएको छैन।
कृषिलाई, शिक्षालाई, युवालाई
यो ग्रिनरी सिटी बनाउने भन्ने कुरा छ अनि कृषिमा सहजीकरण गर्ने भन्ने कुरा छ। यो त कार्यान्वयन भए त राम्रो हो।
रामेछापमा गत वर्षको असोजमा आएको बाढी पहिरोले भत्किएको सडक तथा पुलहरू अझै मर्मत नहुँदा स्थानीयले चरम शास्ति भोग्दै आएका छन्। भत्किएका सडक तथा पुलहरू बन्न नसक्दा दोरम्बा सैलुङ गाउँपालिकामा सामान्य वर्षामै सडक अवरुद्ध हुने गरेको छ, जसका कारण बिरामीलाई अस्पताल पुर्याउन समेत कठिन हुने गरेको छ।
गत वर्षको असोजमा आएको बाढीले दोरम्बा सैलुङ गाउँपालिकामा रहेका धेरै सडकहरूसहित पक्की पुलमा क्षति गरेको थियो। तर अहिलेसम्म स्थायी मर्मत नहुँदा गाउँपालिकाका सातवटै वडाका नागरिकको दैनिकी कष्टकर बनेको छ। सामान्य पानी पर्दा पनि बाटोमै गाडी अड्किने, खोलाहरूबाट एम्बुलेन्स तथा अन्य सवारी चल्न नसक्दा नागरिक स्वास्थ्य उपचारबाटै वञ्चित हुने गरेका छन्।
अब त्यस्तै छ, भत्किने कुचिने बाबु भरे लान्छ कि यहाँ दाजुभाइ काठमाडौँ लगेको थियो, बाटोमा बित्नु पऱ्यो, अनि हामीलाई अहिले अप्ठ्यारो परिरहेको छ।
अहिले लान्छ कि भरे लान्छ कि ओ त्यता त्यति आउँछ, ऊ त्यताबाट माथि माथि जान्छ।
ऊ त्यता चाहिँ आउँछ, यता आउँदैन।
ए के भयो होला यता आउँदैन भन्छु म। हामी मनमनले बाटो बिग्रियो भन्ने त्यही हो सर, त्यही हो।
सडकको अवस्थाले गाउँपालिकाको स्वास्थ्य सेवामा प्रत्यक्ष असर पुगेको छ। पालिकाले केही स्थानमा नाला निर्माण गरे पनि वर्षाको भेलले ती संरचना समेत बगाएको छ। सामान्य पानी पर्दा समेत पालिकाको सेवा लिन पनि सर्वसाधारण ज्यान जोखिममा राखेर यात्रा गर्नुपर्ने बाध्यता छ।
यहाँ चाहिँ बाटो यो गाडी नउक्लेर हामी आफै ढुङ्गा हालेर यहाँ भरेर चाहिँ यसलाई यो यात्रालाई चाहिँ सहज बनाउन खोज्दैछौँ। अब यहाँ अरू गाडीहरू आउने नियमित यहाँ चाहिँ नागरिकहरू ओहोरदोहोर गर्नलाई चाहिँ एकदम असजिलो नै छ।
गाउँपालिकाको धेरै बजेट वर्षेनी सडकमै खर्च हुन्छ, तर लेकाली भूगोल र ठाडो खोलाको समस्याले बजेट अपुग हुने गरेको छ। पाँचवटा मुख्य सडक रहेको दोरम्बा सैलुङ गाउँपालिकामा अझैसम्म 1 मिटर पनि सडकमा कालोपत्रे हुन सकेको छैन। सङ्घ तथा प्रदेश सरकारको बेवास्ता र विभेदले सडक विकासमा बाधा पुगेको गाउँपालिकाको आरोप छ।
यहाँको सडकको अवस्था भनेको अहिलेसम्म 1 मिटर पनि कालो पत्रे नभएको अवस्था हो। जसको जो मन्त्री बन्यो, जो प्रधानमन्त्री बन्यो, जो मुख्यमन्त्री बन्यो, जो अर्थमन्त्री बन्यो, अब उसले आफ्नो ठाउँमा मात्रै विकास गर्ने चलन नेपालको छ। त्यसैले गर्दाखेरि समग्र ढङ्गले सोच्ने, देशको हिसाबले देशको प्रधानमन्त्री अर्थमन्त्रीले देशको हिसाबले सोच्ने र प्रदेशको अर्थमन्त्री प्रदेशको मुख्यमन्त्रीले प्रदेशकै दृष्टिकोणबाट सोच्ने चलन हामी कहाँ छैन।
दोरम्बा सैलुङ गाउँपालिकाले अन्य सबै कुरालाई थाती राखेर सबै ओडा जोड्ने कुरिन्टार थर भन्ज्याङ दुदुले भन्ज्याङ सडकका लागि सङ्घ र प्रदेश सरकारसँग हारगुहार गरेको थियो। तर आगामी वर्षका लागि प्रदेश सरकारले जम्मा 1 करोड 35 लाख मात्रै बजेट विनियोजन गरेको छ। यसले दोरम्बा सैलुङका बासिन्दाको पीडा सुन्न र समाधान गर्न सङ्घीय र प्रदेश सरकार कति गम्भीर छ भन्ने प्रश्न खडा भएको छ। कान्तिपुर समाचारका लागि रामेछापबाट नवराज श्रेष्ठको रिपोर्ट।
अर्थ र विकास। व्यवसायीलाई खुसी पार्न नेपाल राष्ट्र ब्याङ्कले सीमाभन्दा बढीको चालु पुँजी फिर्ता गर्न 2 वर्षको समय थप गरेको छ। तर चालु पुँजी कर्जा मार्गदर्शनले स्थगन गर्न माग गर्दै आएका व्यवसायी राष्ट्र ब्याङ्कको लचिलो नीतिबाट पनि खुसी भएका छैनन्। विज्ञहरू भने राष्ट्र ब्याङ्कले चालु पुँजी कर्जाको समय 2 वर्ष थपेर मौद्रिक अनुशासन तोडेको आरोप लगाउँछन्। यो व्यवस्थाले सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको देशलाई बाहिर निस्कन झनै अप्ठ्यारो हुने चेतावनी उनीहरूको छ।
नेपाल राष्ट्र बैंकले 2079मा जारी गरेको चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनले सीमाभन्दा बढी लिएको चालु पुँजी कर्जा 2082 असार मसान्तसम्म चुक्ता गर्नुपर्ने व्यवस्था गरेको छ। उद्योगी व्यवसायीले यसको चर्को आलोचना गरेपछि राष्ट्र बैंकका गभर्नर विश्व पौडेलले सीमामाथिको कर्जा चुक्ता गर्ने समय 2 वर्ष थप गर्दै 2084 असारसम्म पुर्याउनु भएको हो। तर यसअघि चालु पुँजी कर्जा मार्गदर्शनका कारण अर्थतन्त्र नै समस्यामा परेको र आफूहरू कालो सूचीमा पर्नु परेको गुनासो गर्दै आएका व्यवसायी राष्ट्र बैंकको लचिलो नीतिबाट पनि खुसी भएका छैनन्। चालु पुँजी कर्जा सम्बन्धी व्यवस्था पूर्ण रूपमा स्थगन नभएसम्म नयाँ ऋण लिन नसकिने र अहिलेको व्यवस्थाले पुराना ऋणीलाई मात्रै सहुलियत हुने तर्क उनीहरूको छ।
2 वर्ष अझै थपेर टाइम दियो, यो पनि एउटा सकारात्मक कुरा हो। यसले धेरै उद्यमी व्यवसायीहरूलाई सहजै गर्छ है। तर अझै पनि मलाई के लाग्छ भने हामी जुन हिसाबले यो चालु पुँजी कर्जा निर्देशिकालाई धेरै ठुलो टाइम दिएर एकपछि अर्को संशोधन गर्दैछौँ, यसलाई एकपल्ट पूर्ण रूपले यसलाई खारेज या स्थगितै गर्नुपर्दछ। 84सम्मको लागि मात्रै यो प्रावधानलाई तपाईँको एक्सटेन्सन गरिएको हो नि त। यसले पुराना उद्यमी व्यवसायलाई फाइदा हुने भयो। नयाँ लगानीकर्ताहरूले त हेर्छन् त तपाईँको कि हामीले भोलि 2 वर्षपछि पनि यदि यो नियन्त्रणकारी प्रावधानले उद्यम व्यवसाय यदि हामी गर्न सक्दैनौँ भने नयाँप्रति आकर्षित हुँदैनन् के तपाईँको।
राष्ट्र बैंकले अन्तर्राष्ट्रिय निकायहरूको सुझावका आधारमा कर्जाको दुरुपयोग रोक्न चालु पुँजी कर्जा मार्गदर्शन ल्याएको थियो। बैंकबाट कर्जा बढ्दा समेत अपेक्षित रोजगारी सिर्जना र पुँजी निर्माण समेत हुन नसकेपछि अन्तर्राष्ट्रिय निकायले कर्जाको दुरुपयोग भएको आशंका गरेका थिए। त्यसबाट जोगिन राष्ट्र बैंकले चालु पुँजी कर्जा मार्गदर्शन ल्याएको थियो। राष्ट्र बैंकका पूर्व अधिकारीहरू चालु पुँजी कर्जा मार्गदर्शन संशोधनले सीमित व्यापारी र व्यवसायीलाई खुसी पारे पनि मौद्रिक सुशासन तोडिएको बताउँछन्। यो व्यवस्थाले मुलुक ग्रे लिस्टबाट बाहिर आउन समेत अप्ठ्यारो पर्ने तर्क उनीहरूको छ।
नेपाल एफएटिएफको ग्रे लिस्टमा परेको छ। ग्रे लिस्टमा पर्नुको एउटा कारण ब्याङ्क तथा वित्तीय संस्थाहरूको जोखिममा आधारित सुपरिवेक्षण भएन भन्ने पनि छ। त्यसको पछाडि चालु पुँजी कर्जाको दुरुपयोग नै हात छ। यसले अन्तर्राष्ट्रिय निकायहरूलाई, दार्ती निकायहरूलाई हामीले दिएको सल्लाह अनुसार पनि काम हुन सकिरहेको छैन। त्यसैले असल अन्तर्राष्ट्रिय अभ्यासबाट नेपाल विमुख हुँदै गइराखेको छ भन्ने सन्देश चाहिँ जान्छ।
बैंकहरूले बाध्यकारी लगानी गर्नुपर्ने क्षेत्रमा समेत राष्ट्र बैंकले म्याद थपिदिएको छ। अर्कोतर्फ सरकारले अनुदान नदिएका बेला बैंकहरूले 2084 असारसम्म कृषिमा अनिवार्य 15% लगानी गर्नुपर्ने समयलाई एक वर्ष थप गरिदिएको हो, जसले बैंकहरूलाई केही हदसम्म भए पनि सहज भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।